तर हाम्रो शारीरिक जीवन भत्केको छैन भने नि त्यो महिमित जीवन, आत्मिक जीवन पाउन सक्दैनौ नि है। मृत्यु यति निर्दयी र बलियो छ, तर त्योभन्दा बलियो र सामर्थ्य प्रभु येशूको प्रेम छ। यसकारण प्रभु ख्रीष्टको प्रेमले हामीलाई विवश बनाउँछ भनिकन दोस्रो कोरिन्थी 5:17 लेखेको छ। प्रभुको प्रेम स्त्रीको प्रेमभन्दा महान छ। प्रभुको प्रेम आमा बाबुको प्रेमभन्दा, छोराछोरी पति पत्नीको प्रेमभन्दा महान छ। तपाईँ हाम्रो घरमा धेरै माग्नेहरू आयो कि आएन भन्नुहोस् त? आयो। के के नाम पुकार्दै आयो त्यो कुरा नभन्नु, तपाईँहरूलाई थाहा छ। तर प्रभु यीशुलाई विश्वास गर्ने मान्छेहरूले मागेर खाँदैन। प्रभुका लोकहरू विश्वास गर्नेहरूको अधिकारको भाग हो। अनि पैतृक सम्पत्ति जो भनिन्छ, प्रभुको साथमा स्वर्गमा सदा सर्वदा रहन पाउनु हाम्रो लागि पैतृक सम्पत्ति त्यही हो। त्यो जीवन पो जीवन हो, जुन जीवन परमेश्वरको घरमा स्वर्गमा परमेश्वरको साथमा रहेर जिउन पाउँछौँ, त्यो जीवन चाहिँ जीवन हो। कसरी, किन राम्रो, किनकि कसरी त्यो जीवन चाहिँ जीवन हो? त्यहाँ कुनै प्रकारको चिन्ता छैन, फिक्री छैन, रोग छैन, भोग छैन, आँखामा आँसु छैन, दुःख छैन। सबैभन्दा ठुलो कुरा मृत्यु छैन, मृत्यु छैन। प्रकाशको किताब 21:4 पद, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनु हुनेछ, अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। शोक, रुवाई, पीडा, दुःख, आँखामा आँसु केही छैन। सबैभन्दा ठुलो कुरा जो स्वर्गमा गयो नि, अब मृत्यु छैन। प्रिय हो, यसै कारण त यो यस्तो जीवन पाउनु हो प्रभु यीशुलाई विश्वास गरेर चाहिँ। यसकारण के यो अति उत्तम जीवन होइन? यो प्रभुको प्रेमले पाएको कुरा हो। प्रभुको प्रेमले पाएको यो सौभाग्य, आशिष, यो भाग हो। किनकि मृत्यु चाहिँ यति साह्रो निष्ठुर छ, कठोर छ, यो यति निर्दयी छ, यसले एक सेकेन्ड पनि छोड्दैन। जोसुकैले बिन्ती गरून् न, केही समय रहन दिनुहोस् मेरो मान्छेलाई मसँग, यसले छोड्दैन। छोड्छ? छोड्छ? छोड्दैन। यो अति निष्ठुर हो मृत्यु, यो अति सामर्थ्य छ, अनि यो अति बलवान छ। तर त्योभन्दा बलवान र सामर्थ्य प्रभुको प्रेम छ। कुरा बुझ्नु भयो? श्रेष्ठ गीतको किताबमा लेखेको छ यो। त्योभन्दा सामर्थ्य चाहिँ प्रभुको प्रेम छ। कुरा बुझ्नुभयो? प्रभुको प्रेम स्त्रीको प्रेमभन्दा महान छ। प्रभुको प्रेम आमा बाबुको प्रेमभन्दा, छोराछोरी पति पत्नीको प्रेमभन्दा महान छ। अनि त्यो प्रेमले प्रभुले हामीलाई सम्हाली अँगाली राख्नुहुन्छ। अनि प्रेमकै कारणले प्रभुले कलवरीको क्रुसमा त्यति साह्रो दण्ड र कष्ट भोगी भोगिकन हाम्रो लागि मुक्तिको प्रबन्ध गरिदिनु भयो। अब मुक्ति कहाँ पाइन्छ होला? शान्ति कहाँ पाइन्छ होला? कहीँ खोज्नु, धाउनु, दुःख परिश्रम गर्नु पर्दैन प्रिय हो। प्रभुले दिनुहुने सबैभन्दा ठुलो कुरा हामीलाई पाप क्षमा मुक्ति।
नरकको दण्डदेखि छुटकारा, स्वर्गराजको भागीदार। त्यसपछि सेकेन्डरी कुराहरू शान्ति आनन्द। शान्ति आनन्द छैन भने के भएर? त्यसपछि हाम्रो दैनिक जीवनको घटिकमी पुरा हुनु, खाँचो पुरा हुनु, त्यो सब कुरा प्रभुले तपाईँ हामीलाई दिनुहुन्छ। जसरी संसारमा आमा बाबुले छोराछोरीको के खाँचो घटिकमी छ पुरा गरिदिनुहुन्छ, नखाई नखाई बिहानदेखि बेलुकासम्म घोटिएर परिश्रम गरेर छोराछोरीको खाँचो आमा बाबुले पुरा गरिदिन्छ भने प्रभु येशू स्वर्ग पृथ्वीको मालिक, उहाँमा कुनै कुराको कमी छैन। के हाम्रो खाँचोलाई उहाँले पुरा गर्नुहुन्न? पुरा गर्नुहुन्छ। यसै कारण याद गर्नुहोस् प्रभु प्रियहरू हो, यीशुलाई विश्वास गर्ने मान्छेले मागेर खाँदैन, प्रभुले दिनुहुन्छ। तपाईँ हाम्रो घरमा धेरै माग्नेहरू आयो कि आएन भन्नुहोस् त? आयो। के के नाम पुकार्दै आयो त्यो कुरा नभन्नु, तपाईँहरूलाई थाहा छ। तर प्रभु यीशुलाई विश्वास गर्ने मान्छेहरूले मागेर खाँदैन। तर प्रभु यीशुलाई विश्वास गर्ने मान्छे, अरे गाउँलेले हेर्दैछ है, हिजो त थाङ्ने माग्नै थियो त हौ, सुकिलो सोकिलो हुँदैछ है, अरे छोराछोरी पनि नाङ्गै भुतुङ्गै थियो त, राम्रो राम्रो लाउँदैछ है, पक्कै पायो डलर। डलर खाएर विश्वास गरेको होइन, हामीले डलर खायो भने नरक जान्छौँ। कुरा बुझ्नुभयो? हामीले उद्धारलाई बेच्ने हामी विश्वासी होइन। कुरा बुझ्नुभयो? प्रभु यीशुलाई विश्वास गरेर सांसारिक शारीरिक फाइदा लिएर आत्मालाई बेच्नुहुन्न। प्रभु यीशुलाई विश्वास गर्नु भनेको आत्मालाई बचाउनु। कुरा बुझ्नुभयो? गाउँको मान्छेहरूले जो देख्यो क्रिस्चियनहरूलाई, बिचरा उसको नजरले देखेको राम्रै कुरा हो त। हिजो अस्तिसम्म अब त्यस्तै थियो नि त, प्रभुलाई विश्वास नगरेसम्म घटी कमी थियो, सायद बिहानै बेलुका उसैको घरमा चामल पिठो पैँचो माग्न जान्थ्यो होला। अब उसैले सुकिलो देख्यो भनेपछि उसले त्यो विचार गर्नु स्वाभाविक हो, म होइन भन्दिनँ, तर वास्तवमा त्यसो होइन प्रिय हो। प्रभु येशूले दिनुभएको आशिषको कारणले हामी धनी हुन्छौँ, सुकिलो हुन्छौँ। भजन सङ्ग्रहमा लेखिएको छ अघि, प्रभु येशूलाई विश्वास गर्नेले मागेर खानु पर्दैन भनेर। मैले तपाईँहरूलाई के के भन्दै आएको छु प्रभुबाट पाउने कुराहरूको सम्बन्धमा होइन। सबैभन्दा ठुलो कुरा मुक्ति, नरकको दण्डदेखि छुटकारा, त्यसपछि शान्ति आनन्द, अनि हाम्रो घटिकमी पुरा गर्नुहुन्छ। यस्तो महान प्रभुलाई किन विश्वास नगर्नु, जसले सारा स्वर्ग पृथ्वीलाई सृष्टि गर्नुभयो अनि सबै स्वर्ग पृथ्वीमा भएको यावत थोकलाई सृष्टि गर्नुभयो। यसकारण मृत्यु यति निर्दयी र बलियो छ, तर त्योभन्दा बलियो र सामर्थ्य प्रभु येशूको प्रेम छ। यसकारण प्रभु ख्रीष्टको प्रेमले हामीलाई विवश बनाउँछ भनिकन दोस्रो कोरिन्थी 5:17 लेखेको छ। नखोल्नुहोस्, गल्ती भएन भने है। प्रभु येशू ख्रीष्टको प्रेमले हामीलाई विह्वल बनाउँदछ। यस्तो कुरा हेर्नुहोस्। यसै कारणले गर्दाखेरि यो मृत्यु जसको कुरा छ नि हामी गर्दैछौँ अघि, अब सुन्नुहोस् है, परमेश्वरले भत्काउनुहुन्छ अनि परमेश्वरले बनाउनुहुन्छ। त्यसको मतलब चाहिँ हाम्रो पार्थिव र शारीरिक जीवन अथवा यो शरीरलाई प्रभुले भत्काउनुहुन्छ। जबसम्म प्रभुले हाम्रो पार्थिव शारीरिक देहलाई भत्काउनुहुन्न तबसम्म हामीलाई त्यो आत्मिक जीवन अनि त्यो महिमामा लान सक्नुहुन्न। किनभने पहिला कोरिन्थी 15 लेखिएको छ, मासु र रगत स्वर्गको भागीदार हुन सक्दैन। 15:50 हुनुपर्छ। मासु र रगत के को भागीदार हुन सक्दैन? यसकारण यो मासु र शरीरको जो रगतको शरीर चाहिँ भत्किनुपर्छ। अब सुन्नुहोस् है विश्वासीहरूले ध्यानसँग, हामी शरीरमा पनि छौँ, प्रभुलाई विश्वास गरेको कारणले आत्मामा पनि छौँ, तर हाम्रो शारीरिक जीवन भत्केको छैन भने नि त्यो महिमित जीवन, आत्मिक जीवन पाउन सक्दैनौँ नि है। यो चाहिँ गहिरो चेतावनी छ। कुरा बुझ्नु भएन? यसै कारण त्यहाँ पहिला कोरिन्थी उसमा के लेखिएको छ, त्यो 15 फेरि 51 52 यस्तै 53 54तिर, यो विनाशीले अविनाशलाई पहिरिनु पर्छ अनि यो मरणशीलले अमरतालाई ओढ्न पर्छ भनेर लेखेको छ। अघि ल पहिला कोरिन्थी 15 आउनुहोस् त। पहिला कोरिन्थी 15 अघि मैले भनेअनुसार 50 पद पढिदिन्छु। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ। 53 पढ्नु सबै पढ्ने हो, तर अब समय बचाउनलाई 53 देखि, किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, हे चिहान, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ। यो होशे 13:14 पनि लेखिएको छ। जब प्रभु येशू मसीहलाई अब विरोधीहरूले भनौँ है, क्रुसमा टङ्गाएपछि त विरोधी नै भन्नु पर्यो। हेर्नुहोस्, प्रभु येशूलाई जब क्रुसमा टङ्ग्याए अनि प्रभुको मृत्यु भयो। मृत्यु हुनुभन्दा अगाडि त्यो जाने आउनेहरूले, बुढा प्रधान अरू कतिले, ए मन्दिर भत्काउने र 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज, तब हामी तँलाई विश्वास गरौँला। अर्कोले भन्छ, यसले अरूलाई बचायो तर आफूलाई बचाउन सकेन। यदि यो परमेश्वरको पुत्र ख्रीष्ट हो भने क्रुसबाट ओर्ली आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यदि प्रभुले चाहनु भएको भए काँटी सहित प्रभु आफैलाई उखालेर क्रुसबाट ओर्लन सक्नुहुन्थ्यो कि हुन्न थियो भन्नुहोस् त? यदि प्रभुले चाहनु भएको भए उहाँको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपिएको छ। ए यसले अरूलाई बचायो, आफूलाई बचाउन सकेन। यदि यो परमेश्वरको पुत्र ख्रीष्ट हो भने क्रुसबाट ओर्ली आइज। यदि तँ ओर्लेर आउन सकिस् भने हामी तँलाई विश्वास गरौँला। मैले भन्न खोजेको प्रभुले चाहनु भएको भए क्रुसबाट ओर्लेर आउन सक्नुहुन्थ्यो कि हुँदैन थियो? सक्नुहुन्थ्यो, तर प्रभु आउनु भएन। यदि प्रभु क्रुसबाट त्यसरी ओर्ली आउनु भएको भए हाम्रो पाप हामीमै रहन्थ्यो र हामीले यो मुक्ति पाउन सक्ने थिएनौँ।
नरकमा गएर आगोमा जल्नै पर्थ्यो, जल्नै पर्थ्यो, जल्नै पर्थ्यो। तर प्रभुलाई यो सब कुरा थाहा थियो, म मर्नै पर्छ, पीडा भोग्नै पर्छ। याद गर्नुहोस् प्रिय हो, एउटा स्वस्थ मानिसलाई क्रुसमा हात र खुट्टामा काँटी ठोकेर झुन्डाउँदा रगतको थोपा थोपा गएर मर्नु 10 दिन लाग्थ्यो अरे, करिब करिब 10 दिन। तर प्रभुको चाँडै मृत्यु भयो। बुझ्नुभयो? यस कारणले गर्दाखेरि हेर्नुहोस् त, यस्तो प्रकारले प्रभुले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। यसै कारण ती प्रभुलाई टाङ्नेहरूले अब जब प्रभु मर्नुभयो, मारिनुभयो, गाडिनुभयो, तर प्रभु मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब प्रभु मर्नुभयो, प्रभुलाई क्रुसमा टाङ्नेहरूले के भने? परमेश्वरको पुत्र ख्रीष्ट भन्नेलाई हामीले मार्यौँ, येशू जसले मरेकोलाई जीवित पार्यो, मरेको लाजरसलाई प्रभु येशूले 4 दिन बादमा बिउताउनु भयो। यस्तो परमेश्वरको पुत्र हुँ भन्नेलाई हामीले मार्यौँ, मार्यौँ, खुसी मनायो, भोज भतेर गर्यो, उपहारहरू आदान प्रदान गर्यो होला। तर के भयो? प्रभु बौरेर उठ्नुभयो। यसै कारण के भनेको छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। यसकारण यीशुलाई विश्वास गर्नेहरूको निम्ति मृत्युको खिल छैन, प्रभुले तोडिदिनु भयो। अब उसको लागि चिहान छैन अनि चिहानको विजय छैन। मैले यसलाई आफ्नो गर्भमा राख्न पाएँ भनेर त्यो जमिनले गर्व गर्न पाउँदैन। किन पाउँदैन भन्दाखेरि जब प्रभुको आगमन हुन्छ त्यस ठाउँबाट जहाँ उसलाई राखिएको छ बौरेर उठ्छ। त्यो जमिनले, त्यो चिहानले गर्व गर्न सक्दैन, मैले यसलाई आफ्नो वशमा लिएँ भनेर एक दिन उसले छोडिदिनुपर्छ। प्रभुको रित्तो चिहानले यो प्रमाण गर्छ, प्रभु येशू मारिनुभयो, गाडिनुभयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। यसकारण प्रभु येशूको चिहानले यो प्रमाणित गर्छ कि हामी जो प्रभु येशूमा मर्छौँ हामी चिहानमा रहिरहँदैनौँ। सुन्नुभयो? यसकारण हामी जो प्रभुमा उठाइन्छौँ, हामीलाई जहाँ राखिन्छ प्रभुको अगुवाईमा हामी उठाइन्छौँ। प्रिय हो, कसरी उठाइन्छौँ? जब प्रभुको दोस्रो आगमन हुन्छ, जसलाई जुन ठाउँमा राखेको छ अथवा सिधा भाषामा बुझ्ने भाषामा गाडेको छ, चाहे 1000 वर्ष भएको छ, उसको हड्डीको नाम निशान पनि छैन, अथवा जसलाई अघि भनिए अनुसार दफन गर्न पाइएन, देशको परिस्थिति कोभिडको महामारीको कारणले प्रभुको अगुवाईमा जसलाई चिहानमा राखेको छ त्यहाँ ज्योति चम्किन्छ। जसलाई जुन ठाउँमा जलाइएको छ त्यहाँ ज्योति चम्किन्छ। अनि उनीहरू त्यही राखेको ठाउँबाट बौराइन्छ। अनि उनीहरू अलौकिक शरीरमा प्रभुको अगुवाईमा प्रभुलाई भेट्न बादलमा जानेछ। प्रिय हो,